त्यो सुन्नुभएको छ?
मैले हेरेँ,
पार्टी कार्यालय 3 कुने, पार्टीको झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, दोस्रो नेता माकुने भनेर ट्रोल गरे नि, मिलाउनु खोजे।
राइम मिलाउन खोजेँ।
त्यो पनि एउटा क्रिएटिभिटी मानिदिउँ न होइन। तपाईँ 5 कुने चुनाव चिन्हतिरै हुनुहुन्छ कि कता हुनुहुन्छ अहिले?
म सङ्गठनको हिसाबले प्रेस सेन्टरको केन्द्रीय सचिव हो, अनि मैले यो भनिरहनु पर्छ र? कि त मैले छोड्नु पऱ्यो, कि त मैले पार्टी परित्याग गर्नु पऱ्यो।
मैले अहिले पछिल्लोचोटि तपाईँको अपडेट थिएन, त्यो भएर छोड्नुभयो कि भन्ने सोचेर। तपाईँ नेपाली कम्युनिस्ट पार्टीमै आस्था राख्नुहुन्छ अहिले?
होइन, म बकैदासँग प्रेस सेन्टरको म केन्द्रीय सचिव हो। अहिले नेकपा एमालेलाई सास हालिदिने, नेकपा एमाले यो देशमा छ है भन्ने कुराको आवाज गराइदिने त म यसमा त हो नि भने, अरू त हिम्मतै थिएन नि। अब बालेन शाहलाई पनि गाली गरेर देख्छु म, रवि लामिछानेलाई फेरि त्यही सहने होइन। हरेक पार्टीमा त्यत्तिको लडाकु चाहिँ हुनुपर्छ है।
तपाईँलाई के लाग्छ, प्रचण्ड दूरदर्शी नेता हुन् कि चतुर नेता हुन्? दुईटा मध्ये एउटा छान्नु पऱ्यो भने एउटा छान्नु न।
दुइटै हुन् अरे, दुइटै हुन्।
चतुर हो कि
पहिलो दूरदर्शन, पछि अब अलि चनाखो भन्छु म।
त्यो दूरदर्शीलाई कायम गर्नुको लागि, त्यसलाई के भन्छ आफ्नो प्रभावमा पार्नको लागि चातुर्यता पनि खेल्नुहुन्छ।
अब एउटा कुरा चाहिँ एउटा हेर्नुहोस्, एउटा हुन्छ भने
अरे सुन्नु न, तपाईँले समर्थन गरेको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि टिकटक बन्द गरेको चाहिँ ठिक हुने, अनि केपी ओलीले फेसबुक नियमन गर्न आऊ नत्र बन्द गरिदिन्छु भने त्यो चाहिँ कसरी गलत हुन्छ?
टिकटक बन्द हुँदाखेरि तपाईँको के फरक परेको थियो? त्यही हो, टिकटकमा अलिअलि 15 सेकेन्ड भिडियोमा नाच्ने र लाइभमा अलिअलि बिजनेस गर्नेको मात्रै फरक परेको थियो।
ग्रे लिस्टमा नेपाल पर्यो, नेपाली खुसी। नेपालको वायु सेवा निगम चाहिँ नि
होइन होइन, नेपाली खुसीको होइन, नेपाली खुसी कुरा होइन, नेपाली नो,
ब्ल्याक लिस्टमा पर्छ, नेपाली खुसी। विदेशमा बसेर आँखा मिच्दै काममा गएर आँखाको चिप्रा पनि नपुस्दै जसरी रामकुमार झाँक्रीले भनेको थियो नि, त्यसमा हामी किन खुसी हुन्छौँ?
नेपालीले त्यो हैसियत बनाउनु पर्छ, नेपाल देशले त्यो हैसियत बनाउनु पर्छ भन्ने कुरा भन्दा
अमन प्रतापले जल्यो तेरो देश भने जस्तै भयो कि यो त। फागुन 21 मा चुनाव होला कि नहोला तपाईँलाई के लाग्छ?
यो हुँदैन। किन हुने? हुनु हुँदैन।
चुनाव हुँदैन किन? तयारी गरिसकेको छ त, मनोनयन गर्ने दिन पनि नजिक आइराखेको छ त।
काङ्ग्रेसका उम्मेदवार निर्वाचन क्षेत्रमा छिर्यो भने जेनजीको नाममा एमाले र माओवादीले अथवा भनौँ नेपाली कम्युनिस्ट पार्टीका युवाहरूले लहट्ने, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार निर्वाचन क्षेत्र घरदैलोमा छिर्यो भने काङ्ग्रेस र एमाले र अरू दलका युवाहरूले जेनजीको नाममा लहट्ने, यो अराजकताभन्दा केही पनि हुन्न।
अर्कोले
एउटा कार्यक्रममा सहभागी हुन जान खोज्दाखेरि त महेश बस्नेतलाई रोक्ने र त्यहाँ तपाईँको चाहिँ पुग्ने अवस्था नआउने, तपाईँको प्लेनैबाट ओर्लिने अवस्था आयो भने अब महेश बस्नेत आफ्नो निर्वाचन क्षेत्रमा अथवा कुनै नेता आफ्नो निर्वाचन क्षेत्रमा छिर्न सक्छ नि त। यो अवस्थामा चुनावको माहौल बन्नु परेन, चुनावको मिति घोषणा हुनु नै चुनावको माहौल बन्नु हो त भने। अहिले फेरि मैले अघि भने यो फेरि यो सरकार इतिहासकै कमजोर सरकार हो। दुर्गा प्रसाई अलि आफू केन्द्रित, व्यक्ति केन्द्रित, आत्मकेन्द्रित मान्छे हुनुहुने।
तपाईँ उहाँको निकट मान्छे होइन?
चिन्जान तपाईँसँग नि मेरो चिन्जान राम्रो छ यार, उठबस छ होइन,
मैले छैन भनेकै छैन नि, मसँग छ, दुर्गा प्रसादसँग अझ विशेष छ भन्नु खोजेको।
त्यो होइन नि त। तपाईँसँग जति नजिक हुन सक्छु होला त म।
ढाका कुमारको अडियो प्रकरण तपाईँले दुर्गा प्रसाईबाट ल्याएर सांसदै खाइदिनु भयो।
सुन्न दोहोरो सुन्न, उनी हिन्दू राष्ट्रको पक्षधर हुन् हेर्नुहोस् है, तर राजा नै आएर यो देशमा शासन गर्नुपर्छ भन्नेमा दुर्गा प्रसाई सहज लाग्दैन मलाई।
अनि को कलाकार हो नेपाल छोडेर अमेरिका नै पलायन हुने गरेर जाँदै गर्नुभएको?
अहिले मैले नाम भनिनँ, जाँदै गर्नुभएको होइन, मेरो सूचनामा मेरो जानकारीमा आयो अनुसार, स्रोतले बताए अनुसार उहाँ चाहिँ जानु भइसक्यो।
ए गइसक्नुभयो? त्यो तयारी पूर्व तयारी थियो उहाँको?
त्यही त देखियो नि।
को गायक गायिका अथवा अभिनेता रङ्गकर्मी विधा हुन्छ नि त
अहिले मैले यही भनिनँ, कलाकार भनेपछि बुझ्नु न यो सबैमा पर्ने भए विधा अभिनयको क्षेत्रमा उहाँ हुनुहुन्थ्यो
अभिनयको क्षेत्रमा, गायक गायिकाको परिवार त होइन।
होइन।
फिल्मी कलाकार कि टेलिभिजन कलाकार?
तपाईँहरूले चाँडै नै थाहा पाउनुहुन्छ, भागेको होइन भाग्यले ठग्यो भनेको छु। त्यहाँ कमेन्ट गर्नेहरू चाहिँ बडा रोचक कमेन्ट गर्नुभएको छ साथीहरूले, मलाई पनि भाग्यले ठगेर अमेरिका पठाइदिने हुन्थ्यो नि होइन, मलाई पनि भाग्यले ठगे हुन्थ्यो होइन, त्यो प्रकारको छ। उहाँ जानुभएको कुरामा म दुःखी नै छु फेरि। कुरा भने हामी एउटा हुनार कलाकारलाई हामी तपाईँको चाहिँ यो कलाकार क्षेत्रबाट गुमायो भन्ने छ कि मलाई, बुझ्नुभयो नि, म खुसी चाहिँ छैन यो विषयमा।
कमेन्ट सेक्सनमा आएर तपाईँलाई गाली गर्ने धेरै देख्छु कि गाली पनि यस्तो गाली छ, अब त्यो कसरी सहनुहुन्छ तपाईँ?
पहिलो कुरा त अहिले पनि त्यति नै गाली आउँछ र
नआउला सायद, त्यो मलाई थाहा छैन है।
गरेको तुच्छ गाली पनि मैले हेरेको छैन, हेर्दिनँ।
तपाईँ हेर्नुहुन्न, कमेन्टै हेर्नुहुन्न तपाईँ?
जुन चिज जसले दियो त्यो ग्रहण गरेन भने आफ्नो हुन्न अरे क्या।
नालिबेली पडकास्ट। सञ्जय, यहाँलाई स्वागत छ।
Thank you very much.
आराम हुनुहुन्छ नि?
आराम, तपाईँलाई कस्तो छ?
बिचमा ज्यान बनाउने अभियानतिर हुनुहुन्थ्यो होइन?
अहिले पनि अभियानमै हो। अब बिचमा दसैँतिहारमा खाइयो नि त, ज्यान बनाउने नाममै फेरि खानै छोडेर त फेरि दुब्लाएर के काम लगाएर होइन।
भएन। कति किलो वेट घटाउनु भयो?
18 किलो घटाएँ मैले, 106 किलो थिएँ अनि 88मा आएर 88 अझ भनौँ भने 86मै 20 किलोको हाराहारीमा घटाएँ मैले।
ए
अनि त्यसपछि अहिले म 92 छु भनेको म बिचमा खाएँ र केही वेट गेन भएको छ। फेरि अब फेरि छोडेँ।
त्यो डाइटिसियनकै फलोअपमा घटाउनु भएको थियो कि के?
एकदम एकदम डाइटिसियन भन्दा पनि अब फेरि ऊ आफूले पनि फेरि त्यो प्रयोग गरेको कारणले गर्दाखेरि कि यो हाम्रो चितवनकै बहिनी हुनुहुन्छ डाक्टर बहिनी मान्यता थापा, मैले उहाँको पनि
को एकजना डाइटिसियनको नाम पनि मेन्सन गर्नुभएको थिएन? ए ए ए हाम्रो प्रकाश चन्दको वाइफ।
वाइफ उहाँको चाहिँ हो। मैले त्यो ऊ पनि आफू एकदमै त्यो मोटोपना थियो, उसको अलिक हेल्दी शरीर थियो, उसले आफूले नै घटाएको कारणले गर्दाखेरि र उसको सल्लाह अनुसार उसले दिएका नियमहरूलाई फलो गर्दाखेरि चाहिँ म घटेँ।
ए ए सरल भाषामा भन्न सकिन्छ कसरी घट्ने उपाय, फर्मुला, पहिलो मन्त्र?
एकदमै सकिन्छ। पहिलो कुरो चाहिँ के रहेछ भने खानपिन नै रहेछ क्या हाम्रो। यो जिम गएपछि शरीर घट्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आंशिक होला हेर्नु होइन, तर हाम्रो शरीर मोटाउने दुब्लाउने भन्ने चिज अनि अनुहारको आकार प्रकार पनि भन्ने चिज होइन चाहिँ खानाको नै कारणले रहेछ कि।
ए त्यसो के खाने के नखाने छोटोमा?
सुरुमा त अब कार्बोहाइड्रेटलाई एकदम कम गर्नुपर्ने रहेछ। जस्तो उम्रेको चिजलाई चाहिँ कम गर्ने, जन्मेको चिजलाई बढी खाने भनेको
ए भनेको फलेकोलाई कम गर्ने, अन्न कम गर्ने।
कम खाने, कम गर्ने, अन्न कम गर्ने अनि जन्मेको चिज भनेको माछा मासु अन्डाहरूलाई बढाउँदाखेरि चाहिँ र अलिक त्यसको फेरि खानाको ग्याप पनि गर्ने।
ए
मान्छे फास्टिङ गर्ने यति घन्टा भन्छ नि, अब 14 घन्टा 16 घन्टा 18 घन्टा कति सकिन्छ। मैले त सिङ्गल मिल पनि लिएँ बिचमा यार, त्यस्तो हो नि, पर एक टाइम मात्रै खाने, त्यो पनि दिउँसो 2 बजीतिर खान्थेँ मैले होइन, अलिक कडा पनि गरेँ।
ए है ए 24 आवरमा?
एकदमै 24 घन्टामा 2 बजीतिर खाने, त्यहाँबाट नखाने।
ए
बेलुका चाहिँ अनि ग्रिन एप्पलहरू यसो खाइदिने कि सुत्ने बेलामा खाएर सुतेपछि। फेरि मैले भने नि त यो चिजलाई चाहिँ हामीले सक्यौँ भने चाहिँ गर्न सकिँदो रहेछ। म पहिलोपटक यति धेरै दुब्लाएको हो र अब फेरि मेरो सुरुवात भयो, फेरि म सुरु गरेँ।
ए अब फेरि त्यो अभियानमा हुनुहुन्छ फेरि?
मलाई के लाग्छ भने म एक महिनाभित्रमा लगभग 5 किलोदेखि 7 किलोसम्म घट्छु भन्ने अभियानमा छु म।
ए
फेरि यो एकैचोटि घट्दाखेरि मान्छे चाहिँ ऊ हुन्छ, असर गर्छ भनिन्छ होइन, विकनेस भएन यार मलाई।
विकनेस हुँदैन? त्यस्तो फिल हुँदैन? ए
खाने हो नि त टन्नै, फेरि जन्मे चिज खाने हो नि त।
हो हुन्छ। यो वार्मअप गफपछि कुरा गर्छु। भदौ 24 गते तपाईँको घरमा जुन किसिमको देशैभरि भएको एउटा घटना तपाईँको घरमा पनि सल्कियो, किन होला यो हदसम्म मान्छे पुगेको, मेरो घरसम्म मेरो कोठासम्म भन्ने विश्लेषण तत्काललाई जे थियो अहिले पनि त्यही छ कि?
अब यो कुरा चाहिँ मैले के ठाउँ बोलाएको छु, आज तपाईँले सोध्नुभयो है। नितान्त तपाईँहरूले जसरी नै पत्रकारिता गरिरहेको भएदेखि सायद तपाईँहरूलाई केही नभएको जस्तै मलाई पनि हुन्थेन होला है। तर म चाहिँ समाजको तल्लो तहमै पुगेर है, सामाजिक घटना होस् अथवा पोलिटिकल घटना होस् अथवा पोलिटिकल स्टेपहरूमा, राजनीतिक घटनाक्रमहरूमा आफ्ना विचार र दृष्टिकोण राख्ने क्रममा चाहिँ जनताले मलाई त्यही ढङ्गले बुझेको छ। जनताले मलाई यो पत्रकार मात्रै होइन है, यो चाहिँ राजनीतिक चेत भएको व्यक्ति पनि हो भनेर बुझेको छ। कतिपयले मलाई कुनै दल विशेष र व्यक्तिहरूसँगको निकटता पनि हेऱ्यो होला होइन। र कतिपयले मैले विगतमा चाहिँ गरेको जर्नलिजमलाई लिएर चाहे त्यो मैले एउटालाई न्याय दिँदै गर्दाखेरि अर्कोलाई अन्याय महसुस गरेँ होला, अथवा कुनै दलको बारेमा मैले भण्डाफोर गर्दै गर्दाखेरि त्यो कुरामा चित्त नबुझेकोहरू पनि थिए होलान् होइन। अलिकति फेरि तपाईँलाई थाहै छैन, फेरि मैले आफूले आफ्नो बारेमा धेरै भन्नुपर्दा तपाईँलाई थाहै छ, चितवन जिल्लामा अलिकति अरूभन्दा चाहिँ केन्द्रमै रहेको पत्रकार भएको कारणले गर्दाखेरि म अलिक बढी तारोमा परेँ कि भन्ने चाहिँ मलाई पर्यो। त्यो भन्दै गर्दाखेरि हजुरहरू पनि केन्द्रमै हुनुहुन्छ, तर चर्चाको केन्द्रको कुरा गरेँ मैले होइन। आउँछ नि मेरो त विभिन्न समयमा कन्ट्रोभर्सीका कुराहरू आउँछन्, मैले भोगेकै छु, सहेकै छु होइन। यो चिज चाहिँ सबै कुराहरू अब फेरि यो जेनजीले गरेको होइन भन्छु फेरि म।
को थिए ती मान्छेहरू?
जेनजीले यो सचेत जेनजीहरू, जेनजी भनेको अहिलेको जेनजी कस्तो छन् भने पढे लेखेका जेनजीहरू छन्, जेनजी आन्दोलनमा आएकाहरू ती जेनजी हुन् जसले स्कुलको कलेजको ब्याग भिरेर झोला भिरेर आएका छन्। मैले त लेखेको छु नि सामाजिक सञ्जालमा, त्यो 23 गतेको घटना, 23 र 24 भन्नुभन्दा अगाडि जेनजी आन्दोलनमा मैले पनि मेरो छोरी जो चाहिँ अहिले चाहिँ 14 वर्षको भइन् मेरो छोरी पनि मैले पठाउँछु भनेर चाहिँ लेखेकै थिएँ नि, होइन। र फेरि यो जेनजी आन्दोलनलाई फेरि हामीले जसरी सोसियल मिडिया बन्द गर्यो नि, यो चाहिँ गलत हो भनेर हामीले पनि तपाईँको चाहिँ म पनि निरन्तर यसको अभियानमै थिएँ। उनीहरूलाई खास गरी यो प्रोटेक्सनलाई चाहिँ मैले चाहिँ हामीले पनि खासमा हामीले पनि प्रोटेक्सन गरे हो कि, यसको संरक्षण भनौँ, यसलाई तपाईँ हाइलाइटेड चाहिँ गरे हो कि। अब यो जुन ढङ्गले तपाईँको चाहिँ जेनजीको खोल ओढेर चाहिँ रिसिभी साध्ने कामहरू भएको छ, होइन। अब फेरि यो चिज नै अब जब फागुन 21 को चुनावको कुरा आइरहेको छ, यो चिज रहिरह्यो भने फागुन 21 को चुनावमा पनि जेनजी भनेर एउटा नाम गर्ने, त्यसपछि लिएर चाहिँ कुनै पनि उम्मेदवारलाई गाउँ नै छिर्न अथवा निर्वाचन क्षेत्र छिर्न नसक्ने अवस्था, असुरक्षाको अवस्था अहिले पनि छ, होइन। भनेपछि त्यति बेला पनि अब जेनजी भनेको थियो, तर उही त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा राजसभा, राप्रपाहरूकै तपाईँको चाहिँ अब विगतको चाहिँ रिस साधेर बसेकाहरूबाट यो भएको छ, होइन।
ए तपाईँले केहीलाई त पक्राउ गर्न सहयोग पनि गर्नुभयो होइन?
सचेत र सुन सचेत जेनजीहरूले यो गर्दैन, होइन।
पक्राउ पनि गर्नुभयो।
मैले पक्राउ गरेकाहरू जेनजी उमेरका थिए त थिएनन् नि त, होइन। कोही जेनजीका आमा उमेरका थिए, होइन। अनि कोही तपाईँको चाहिँ अब अङ्कल उमेरका, दाइ उमेरका, होइन, त्यो थिए।
अङ्कल उमेरको।
त्यसले गर्दा चाहिँ अब जेनजी उमेर समूहलाई त मैले कहाँ पक्राउ गरेर गरिनँ।
कतिजना पक्राउ गर्नुभयो?
त्यति बेला 5जना हो, 5जनामा एकजना चाहिँ त्यहाँ फेरि सहयोगी मात्रै भूमिका निर्वाह गरेको, म होइन भन्ने प्रकारले प्रहरीले फाइन्ड आउट गर्यो। 4जना विरुद्ध अभद्रको मुद्दा चाहिँ अहिले तपाईँको चाहिँ चलिरहेछ।
ए थुनामै छन् उनीहरू कि बाहिर बस्छ?
उनीहरू तपाईँ होइन, उनीहरू चाहिँ धरोटीमा अथवा केमा छुट्यो के अरे, तर उनीहरू अहिले अभद्रको मुद्दा चाहिँ टुङ्गो लागिसकेको छैन।
ए
कतिपयको अब अदालतमा पनि गएको छ, यो पटक्कै भएको कारणले गर्दाखेरि कतिपय चाहिँ अब सिटिओ कार्यालयबाट।
तपाईँको कानसम्म एउटा हल्ला आइपुगेको छ कि छैन कुनै? मैले सोधिहालेँ, तपाईँले अब्जेक्सन गर्नु पनि म यसलाई एडिट गर्नु रेडी छु। सन्तोष देउजाले मान्छे घर चलाउने मान्छे समातेर तिनीहरूसँग आफैले पैसा क्षतिपूर्ति उठायो भन्ने सुनेको थियो नि।
मैले त्यो क्षतिपूर्ति उठाउन सफल भएको भए त झन् राम्रो हुन्थ्यो नि, होइन र? यदि मैले क्षतिपूर्ति उठाउन सफल भएको भए त के अपराध हुन्थ्यो त नि, होइन? जलाएको उनीहरूले हुन्, भत्काएको उनीहरूले हुन्, आगो लगाएको उनीहरूले हुन्, त्यो चाहिँ बरु त न्याय मैले पाउँथेँ, कुरा बुझ्नुभयो? त्यो चाहिँ मैले न्याय पाउँथेँ। तर तपाईँको चाहिँ के भइदियो भने मेरो लगभग लगभग 50 लाखभन्दा बेसीको क्षति भएको छ। ल मैले कति उठाएँ होला त, के गरेँ होला त? तपाईँ अनुहार हेर्नु न, पक्राउ परेकाहरूको अनुहार हेर्नु न, होइन होइन।
उनीहरूको आर्थिक क्षमताको कुरा भयो होइन।
मलाई फेरि एउटा कुरा के तपाईँलाई म अनेस्ट भन्छु, मबाट गल्ती भयो हजुर। तपाईँको घरमा लाग्ने सामानहरू चाहिँ के के कति त चाहिँ खर्च भएको छ, फेरि म रेनोभेट गर्दै गर्दाखेरि कसैले चाहिँ कोही मार्फतबाट मैले यो फलाना सामानको चाहिँ म चाहिँ बियरएप गर्छु, मैले उ गर्छु भनेर फेरि मैले अहिलेसम्म त भेटेको छैन उनीहरूलाई। त्यो चाहिँ त्यसरी आयो होलान्। त्यो सबै मेरो घर पुरै रेनोभेट गर्ने, पुरै मर्मत गर्ने चाहिँ ती व्यक्ति आइदिएको भए त मलाई त न्याय नै हुन्थ्यो नि। यो नेपालको कानुनको कुरा, नेपालको अदालतको कुरा त तपाईँले हेर्नुभएकै छ नि। मेरो तपाईँको चाहिँ अफिस चोरी भयो, होइन, 15 लाख रुपियाँको तपाईँको चाहिँ हिसाब किताबै आयो। तर मैले अफिस चोरी भयो, चोरी भयो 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 भयो, जेठ महिनामा मेरो चाहिँ अफिस चोरी भएको, होइन। मेरो के पनि सामान, यो तपाईँहरूसँग त यत्रो क्यामेरा रहेछ नि त, मेरो क्यामेरा एउटा के पनि थिएन, माइक के पनि थिएन, होइन।
सबै चोरेका।
चोरले लिएर गयो, चोर्यो, चोर एउटा समात्यो, दुईजना मिलेर चोरेका, एउटा चोर फरार छ, एउटा चोर समात्यो नि, त्यो चोरले के भन्छ भने सामान त्योसँग छ भन्छ, सुन्नुहोस् है, त्यो बरु त कारागार चलान भयो।
ए
म पीडित हेर्न कस्तो हो क्या, त्यो बरु कारागार चलान भयो, तर मैले न्याय पाइनँ, अझ पनि त्यो मुद्दाको टुङ्गो आएन। अब भइदियो के भने त्यो जेनजी आन्दोलनमा त्यो कारागारमा थुनेको चोर पनि फरार भयो,
ए ऊ पनि फरार, ऊ पनि फरार छ अब।
न ऊ पनि फरार छ। अब त्यो चोर पनि फरार, फेरि जेनजी आन्दोलनमा मेरो मिसिल पनि तपाईँको चाहिँ अब त्यो अदालतमा गएको केस भने तपाईँ डढेर सकियो हेर्नुहोस्, डढेर केस पनि अदालतमा पनि के छैन, उतातिर तपाईँको चाहिँ चोर फरार छ, सामान छैन भन्नु न।
चोर पनि छैन।
त्यो भएको केही घटना केही समय लगत्तै तपाईँको लगाएर फेरि मेरो घरमा त्यो प्रकारको विध्वंस होइन। कति सामान त अब मैले उल्लेख गर्न सक्दिनँ, मेरा सामान जुन चोरी भएका सामानहरू, जुन लुटिएका सामान कि घरबाट होइन, र क्षतिपूर्तिको लागि भन्दा अब कहाँ क्लेम गर्ने, कहाँ क्लेम गर्ने?
हो हो।
यो देशमा अहिले राज्य बिन्दाको स्थिति छ होइन। ती सबै त्यो त्यहाँ सहभागी भएका, त्यो जुन घर तोडफोड आगजनीमा सहभागी भएका सबैलाई समाउन पाए त तपाईँको चाहिँ सबैबाट ल म त्यहाँ 50जना थियो भने पनि तपाईँको 1 लाख रुपियाँ तपाईँको चाहिँ ल तिमीहरूले चाहिँ यहाँ चाहिँ डोनेसन गर भनेर भन्न पाएको भए त कम्तीमा मेरो त मन मलाई न्याय त्यहाँ पुग्थ्यो।
त्यो
कुरा नि, अरू फरार छन् होइन। अब फेरि भन्नेले त जे पनि भनिहाल्छ नि भने।
हो हो। मैले त्यही भएर तपाईँलाई सोधेको, मैले त्यो लाइभमै हेरेँ या बेलुकातिर हेरेँ तपाईँको घर चल्दै गरेको त अरू धेरै दृश्य थियो। 3-4 दिन त हामी ट्रमामै भयो नि होइन मेन्टली। त्यो बाबु नानीको फोटो कुल्चेको अनि फुटाएको होइन, अनि घर माथिबाट चाहिँ त्यो सायद सोफा नै हो, सोफा त्यसपछि टी टेबल फालेको, अनि म्याडमको स्कुटी चाहिँ पर्खालको छेउमा लगेर आगो लगाएको, त्यो हामी हेर्नेलाई पनि एकदमै त्यो विक्षिप्त बनाउने खालको दृश्य थियो कि तोडफोड आगजन हुन्थ्यो बनाउँछ नि। तपाईँलाई रिकभर हुन कति टाइम लाग्यो त्यो दृश्य देखेपछि आफ्नै घरको?
एउटा कुरा चाहिँ रामगञ्ज सर, म तपाईँलाई म अनेस्ट भन्छु, म चाहिँ यस्तो पात्र हो जुन पात्र चाहिँ म चाहिँ खराबभन्दा खराब हालतको लागि म सधैँ तयारी छु, तयार छु कि। अहिले भर्खर म एक्सपायर भयो भने, म भर्खरै मेरो मृत्यु भयो भने त्यसपछि के भन्ने कुराको पूर्व तयारी मसँग छ। कुरा भन्नुभयो नि, खराब परिस्थितिको लागि पनि म सधैँ अलवेज तयारी मान्छे हो। यो हुनसक्छ भन्ने चिज, यो हुनेछ, हुनसक्छ भन्ने चिज मलाई कसैले तेरो घरमा आएर चाहिँ यसरी तोडफोड हुँदै आगजनी हुँदैछ भने आएन। कतैबाट मलाई, मैले भने नि, कतैबाट तपाईँको चाहिँ सूचना अलिअलि मैले पाएँ यो हुनसक्छ भने। त्यसपछि म तपाईँको चाहिँ आधी घन्टा पहिले घर छोडेँ।
जम्मा।
मैले त्यो लाइभ दृश्य हेरेको छु, लाइभ दृश्य हेरेको छु होइन।
तपाईँ छिमेकमै हुनुहुन्थ्यो?
मैले मात्रै हेरेको छैन, मेरो बच्चाले नै हेरेको छ।
छिमेकमै हुनुहुन्थ्यो कि सिसी क्यामेराबाट कि के?
होइन, छिमेकीले पठाइदिए मलाई, लाइभ गरेर देखाएँ भिडियो कलमा।
ए अँ।
तपाईँलाई साँच्चीकै भन्नुपर्दाखेरि पीडा त भयो, त्यो विक्षिप्त नै हुने गरी चाहिँ म त्यसरी पिरोलेर मात्रै रोएर मात्रै बसिनँ। साथी, मलाई अहिलेसम्म यहाँ आइपुग्नको लागि मलाई चाहिँ मेरो क्षमताले, मेरो आफ्नै बुद्धि विवेकले नै यहाँ छु। न मेरो कोही सल्लाहकार छ, न मेरो घरपट्टि, न मेरो मावलपट्टि, न मेरो कोहीपट्टि ठुलो पदको ओहदाको मान्छे छ। कसैले मलाई पुस गर्ने धकेल्ने पनि छैन, तान्ने पनि छैन, तलबाट धकेल्ने पनि छैन, माथिबाट तान्ने पनि छैन भनेपछि तपाईँको चाहिँ आफै नै होला यहाँसम्म आएको।
हो हो।
यस्तो प्रकारको कन्ट्रोभर्सी र यस्तो प्रकारको समस्या व्यवधानमा धेरै पटक पर्दै झेल्दै आएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मलाई त्यो रिकभर हुनै टाइम लागेन। हेर्नु न, तपाईँ हेर्नु, 48 घन्टा लगभग म 72 घन्टा म अन्डरग्राउन्डमा भएँ।
तपाईँ आधी घन्टा
लगतै आउनु बित्तिकै त तपाईँको फटाफट प्रहरीले काहीँ पनि समात्न सकेको थिएन। म आफैले मेरो आफ्नो गाडी नै लिएर गएर त संलग्नलाई त ल प्रहरीमा बुझाएँ त मैले मेरो गाडीमा
हो। तपाईँ आधी घन्टा अगाडिसम्म घरमै हुनुहुन्थ्यो?
थिएँ।
कसले भनिदियो अब तेरोमा अट्याक गर्न आउँदैछ भनेर?
त्यो
अट्याक गर्ने ग्रुपबाट म्यासेज आयो
होइन, मेरो शुभचिन्तक पनि छ नि त।
के शुभचिन्तकले?
चितवन बसी यत्रो भयो, चितवनलाई यत्रो माया गरेको भयो, यहाँ त होला नि मेरो शुभचिन्तक पनि।
रत्ननगर नगरपालिकाको मेयर साहब प्रहलाद सापकोटासँग तपाईँको विशेष सम्बन्ध छ? छुट्टै खालको आत्मीयता?
मेरो यस्तो छ, मेरो फेरि सबैसँग नै राम्रै छ कि। अब तपाईँलाई योबाट भन्नुपर्छ, म व्यक्तिप्रति कहिले पनि पूर्वग्राही भइनँ कि कुरा भन्नुभयो नि। तपाईँले ल्याउन खोजेको विषय पनि म भन्छु, तपाईँले के भन्न खोजिरहनु भएको छ तपाईँले सायद थाहा पाउनुभयो होला तपाईँले, होइन।
हो, मलाई थाहा पाएको छु अलिअलि।
यो मैले यति बेला भन्नुपर्छ जस्तो लाग्छ मलाई। म जहाँ यो जेनजी आन्दोलन भनेर भनियो, जुन मेरो घरमा त्यो जुन घटना भयो, त्यसपछि म कुनै होटलमा थिएँ। त्यो होटलबाट मलाई प्रोटेक्सन गरेर होइन रत्नगरकै मेयर साहब र मेयर साहबसँग निकट मेरो पनि अत्यन्त प्रिय मित्र दीपक पौडेलजी हुनुहुन्छ, उहाँहरूले मलाई चाहिँ कहीँ लगाएर अज्ञात ठाउँमा राख्नुभएको थियो, सुरक्षित ठाउँमा राख्नुभएको थियो।
अर्को सुरक्षित ठाउँमा,
म चाहिँ रत्नगरमै थिएँ त्यो बेलामा 72 घन्टासम्म एउटा भित्र, यहाँसम्म कि मलाई राखेको ठाउँमा कोही पनि त्यहाँ जान नपाउने, छिर्न पनि नपाउने।
ए
अब मेरो लागि तपाईँको चाहिँ युवा साथीहरू त्यो होटलभरि नै तपाईँको चाहिँ रुम लिएर डेरा लिएर बसेका थिए, मतलब रुममा बसेका थिए। यो प्रकारको मेयर साहब अनि हाम्रो दीपकजी होइन, यो प्रकारको चाहिँ उहाँ काङ्ग्रेस हो है, आस्थाको हिसाबले हामी फरक रह्यौँ नि त।
मेयर साहबको त्यो सहयोग रह्यो तपाईँलाई?
तर उहाँले यो किन गर्नुभयो भन्दाखेरि सायद योबाट पनि थाहा हुन्छ कि सन्तोष देउजाले सम्बन्ध चाहिँ जरैदेखिबाट राख्दो रहेछ भन्ने त भयो त।
उहाँको आफ्नै पालिका पनि खरानी थियो, घर चाहिँ छिमेकीले जोगाइदिए घर होइन?
अब उहाँको हो, उहाँ आफै समस्यामा भएको बेलामा हाम्रो मेयर साहब प्रहलादजीले चाहिँ एकदमै मेरो फेरि प्रिय मित्र पनि हो उहाँ होइन, त्यो ढङ्गले उहाँले मलाई चाहिँ त्यति बेला फेरि यसको फेरि म उहाँप्रति सधैँ ऋणी पनि छु र एउटा मित्र भएको हिसाबले उहाँले म एउटा पत्रकार मात्रै भएको कारण भन्दा पनि उहाँले मलाई एउटा मित्र भएको हिसाबले पनि सायद त्यो ढङ्गको व्यवहार उहाँबाट मैले पाएँ। उहाँलाई म यो पोडकास्टबाट पनि म धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। अप्ठ्यारो समयमा त जो पनि हुन्छ नि, अप्ठ्यारो समयमा जो मान्छे काम लाग्छ त्यो नै असल मित्र हो, कुरा बुझ्नुभयो नि। र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब योबाट थाहा हुन्छ कि मेरो उहाँसँगको मित्रता फेरि उहाँसँग सँगै फेरि मेरो तपाईँकै उतातिर पूर्वी चितवनकै हाम्रो शमशेर लामाजी हुनुहुन्छ, हाम्रो राप्ती नगरपालिका मेयर साहब, उहाँ पनि मेरो साथी हो होइन, धेरै राम्रो सम्बन्ध भएको साथी हो।
राप्ती नगरपालिकाको मेयर साहब।
तर फेरि मलाई के भयो भने मलाई चाहिँ यो अप्ठ्यारो बेलामा चाहिँ झलास फेरि मलाई चाहिँ प्रहलाद मेरो साथी मलाई चाहिँ याद आयो कि भन्नु न होइन, उहाँ लगायत उहाँको टिमकै याद आयो।
ए
पछि त्यो चिजले नै थाहा हुन्छ कि उहाँसँग एउटा रिलेसन राम्रै छ।
मैले त्यो जेनजी आन्दोलनपछि अर्को एउटा स्टेटमेन्ट सुनेको चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको मेयर रेणु मेयर साहबको सुनेको थिएँ कि मलाई त यस्तो लाग्थ्यो कि सायद असन्तुष्टि जनाउने थोरै सङ्ख्यामा मात्रै होला, यति मेहनत गरेको छु दोस्रो कार्यकालसम्ममा धन्यवाद दिनुहुन्छ होला चितवनवासी अथवा भरतपुरवासीले भनेको मेरो घर नै खरानी बनाइयो भन्ने खालको स्टेटमेन्ट उहाँले राख्नु भएको थियो कि। तपाईँको घर जलाउने समूह नै हो रेणु मेयर साहबको घर जलाउने?
एउटै हो, त्यहाँ रेणु मेयर साहबको चाहिँ घरमा आगजनी गरेपछि मेरो घरमा आएका त्यही ग्रुपै हो, त्यही ग्रुपै हो।
ए त्यहीँबाट सल्लाह गरेर।
त्यहीँबाट थाहा छैन, सल्लाह नै गरेर आयो नि। यो चाहिँ मलाई के लाग्छ भने नि, अब फेरि यो घटना फेरि 2-3 महिना भनेर यता आयो। यो चाहिँ अब प्लानिङमा गरेका थिए कि जस्तो लाग्छ मलाई। अब स्वाभाविक रूपले अब भरतपुरमा मेयर रेणु दाहाल भन्ने चाहिँ मलाई जोड्छन् नै होइन, उहाँको उपस्थिति भएको ठाउँमा मेरो उपस्थिति रहन्छ नै, त्यो हिसाबले पनि त्यो चाहिँ बाटो पनि पऱ्यो। फेरि मेयर साहब घर फर्किँदाखेरि मेरो घरकै बाटो पऱ्यो, त्यो ढङ्गले मेरोमा छिरे र आक्रमण भयो भन्ने लाग्छ मलाई।
अब थोरै
र फेरि मेयर साहबले भन्नुभएको कुरा फेरि सही पनि हो होइन। तपाईँ हाम्रो आँखाले कसरी भनिदिने प्रचार गरिदिने कुरा भएन कि भरतपुरको विकासको कुरा चाहिँ तपाईँ हामीले बोलेन भने हामीलाई पाप लाग्छ, सत्य कुरा के। काङ्ग्रेसको नजरले होइन, एमालेको आँखाले हामीले हेर्नुहुन्न कि उहाँको विकासलाई चाहिँ, उहाँको कर्मलाई। त्यो भयो भने फेरि हामी किन विश्वको अगाडि हामी झुटो बोलेको साबित हुन्छ, किनभने सत्य चिज आँखाले देखिया छ, सत्यलाई चाहिँ आँखाले देखिएकै सत्यलाई, मनले बुझेकै सत्यलाई चाहिँ हामी तपाईँको मुखले चाहिँ अन्टसन्ट भन्न थाल्यो भने त्यो जतिको बैमानी र त्यो घाती कुरा चाहिँ के पनि हुन्न र पाप लाग्छ कि त्यो। त्यसले गर्दाखेरि अब मलाई के लाग्छ भने मेयर साहबको घरमा चाहिँ जुन ढङ्गले चाहिँ आक्रमण गरे जुन टोलीले स्पेसली मलाई के लाग्छ नि, सायद यो 3 पुस्तासम्म उहाँहरू चाहिँ राम्रो चाहिँ हुँदैन कि, भन्नुभयो नि। मैले पनि त के नै चाहिँ बिगारेको थिएन भनौँ न त, यसो हेर्दाखेरि होइन, कसैको केही भत्काएको थिइनँ, बिगारेको थिइनँ, कसैलाई केही नराम्रो पनि गरेको थिइनँ होइन। तपाईँहरूलाई थाहा छ मेरो दुःख सङ्घर्ष स्ट्रगल होइन, त्यो त मेरो प्रपर्टी जति चाहिँ सानसानो घरबाट ठडिया छ त्यो त तपाईँको चाहिँ मेरो दुःख हिरानीले नै हो होइन।
हो नि।
कसैले ल्याएर तपाईँको चाहिँ त्यहाँ न कुनै भ्रष्टाचारको एक गरेको तपाईँको चाहिँ एक सुका पैसा लगानी भएको छ, न कसैले त्यहाँ दान दिएको छ, न कसैले त्यो बनाइदिएको हो, न कसैले तपाईँको ठडाइदिएको हो होइन। रात दिन दुःख पीडा धुलो धुवा होइन, घाम पानी तपाईँको चाहिँ हिलो मैलो नभनिकन काम गरेको दुःखको सङ्घर्षले उठेको एउटा सानसानो घर थियो, त्योभन्दा अरू के होला र?
हो नि।
मसँग केही पनि छैन कि, त्यही घर पनि तपाईँको ब्याङ्कमा छ होइन। गाडी चढेको देख्छन् मान्छेले, गाडीको त अधिकांश पैसा त म त के अरे ब्याङ्ककै पैसाले त म चाहिँ गाडी चढिरहेको छु होइन। कहाँ छ र मसँग पैसा? केही लाख तिरेपछि गाडी आउँछ, जो पनि चढ्न सक्छ क्या अहिले त होइन।
हो, सक्छ, हो नि, हो नि।
केही लाख रुपियाँ तिर्यो भने तपाईँको गाडी आउँछ कि।
हो, म अब राजनीतिक कुरातिर लाग एउटा ट्रोल थियो, तपाईँले नसुन्ने कुरै हुन्थेन होइन।
त्यो
पार्टी कार्यालय 3 कुने, पार्टीको झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, अनि दोस्रो नेता माकुने भनेर ट्रोल गरे नि सञ्जालहरूमा। अब यो मैले भन्न नआउने कुरा पनि भएन, सबैतिर आइसकेको कुरा हो। मेरो भनाइ पनि होइन यो।
ट्रोल तपाईँले भन्नुभयो थाहा छ, मैले हेरेँ,
ट्रोल छ नि, त्यो सुन्नुभएको छ? पार्टी कार्यालय 3 कुने, पार्टीको झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, दोस्रो नेता माकुने भनेर ट्रोल गरे नि।
राइम मिलाउन खोजेँ।
मिलाउनु खोजेँ, त्यो पनि एउटा क्रिएटिभिटी मानिदिउँ न होइन। तपाईँ 5 कुने चुनाव चिन्हतिरै हुनुहुन्छ कि कता हुनुहुन्छ अहिले?
म सङ्गठनको हिसाबले प्रेस सेन्टरको केन्द्रीय सचिव हो, अनि मैले यो भन्नु पर्छ र? कि त मैले छोड्नु पऱ्यो, कि त मैले पार्टी परित्याग गर्नु पऱ्यो
मैले होइन पछिल्लोचोटि तपाईँको अपडेट थिएन, त्यो भएर छोड्नुभयो कि भन्ने सोचेर। तपाईँ नेपाली कम्युनिस्ट पार्टीमै आस्था राख्नुहुन्छ अहिले?
होइन। म बकैदासँग प्रेस सेन्टरको म केन्द्रीय सचिव हो, कुरा भन्नु हो। अब अहिलेको पार्टी एकताको विषयमा मेरो धारणा फरक हुनसक्छ होइन, तर अब विचार विमर्श बहस गर्ने क्रम त्यो समय शुभेच्छुक सङ्गठनमा छु म।
पार्टीको शुभेच्छुक सङ्गठनमै हुनुहुन्छ। तपाईँ चुनाव लड्दै हुनुहुन्छ?
फेरि यो चाहिँ फेरि मलाई धेरै आइरहेको छ कि यो फेरि
तपाईँ ठोरी गएर चुनाव लड्ने कि भरतपुर चुनाव लड्ने भन्ने खालको तयारी पनि छ अरे नि त तपाईँको त।
पहिलो कुरो चाहिँ म अहिले अब ठोरीवासी भइनँ, मेरो जन्म थलो ठोरी भयो। अब म पूर्ण रूपमा बसाइसराई लिएर चितवन भरतपुर आइसकेपछि मतदाता नामावलीदेखि लिएर मेरो बसाइसराई नै चितवन आइसक्यो,
मतदाता नामावली चितवन भरतपुरमै छ। वार्ड नम्बर 6 कि 9 8 7 7।
वार्ड नम्बर 7 होइन। म जन्मेको र हुर्केको पढेको बढेको ठाउँ मेरो जन्मभूमि ठोरी हो, त्योप्रति मेरो अगाध स्नेह त हुने भयो नै। तर मलाई सन्तोष देउजा बनाउनको लागि, चिनाउनको लागि र मैले पनि भरतपुर र यो ठाउँको विकास यहाँका बासिन्दाको लागि कर्मभूमिको रूपमा, जुन जन्मभूमि र कर्मभूमि बडा महत्त्वपूर्ण कुरा हो क्या दुईवटा कुरा भएपछि अहिले म भरतपुरमा छु, अब फेरि ल्याएर फेरि भरतपुर भने तपाईँ भरतपुर चुनाव लड्ने भन्नु नभन्नु होला होइन। अहिले मैले सोचिसकेको छैन, धेरै साथीहरूले भन्नुभएको छ, एउटा चाहिँ अपेक्षा गर्नुभएको छ है, आइदिए हुन्थ्यो भन्ने।
ए
मेरो हेर्छु नि मैले मेरो सामाजिक सञ्जालमा गरेको कमेन्टहरू सबै हेरेर मेरो अहिले यही भन्ने चाहना त छैन हेर्नुहोस् होइन। तर फेरि भोलि भविष्यमा त हामी जत्तिकै युवाहरूले यो देश नबनाएदेखि कसले बनाउने भन्ने कुरा पनि छ मलाई, असम्भव छैन। अहिले उत्कट चाहना पनि छैन, मैले धारणा बनाइसकेको छैन यो विषयमा।
ए
अहिले चाहिँ म जे कर्म गरेको छु म त्यही कर्ममा हुन दिनुहोस् न भन्ने छ मलाई।
ए ए भनेको अहिलेका लागि तत्कालै चुनावमा जाने अथवा सक्रिय राजनीतिमा प्रवेश गर्ने भन्ने तयारी छैन।
छैन, मैले त्यो ट्रायल पनि मैले चाहिँ गरिरहेको छु, मैले सोध्ने सुझाव दिने क्रम जारी नै छ होइन। तर म अहिले पोलिटिक्समा जान्छु, सक्रिय राजनीति गर्छु भन्ने छैन।
ए हामीले अहिले कुराकानी गर्नुभन्दा 3-4 घन्टा अगाडि मैले तपाईँको एउटा फेसबुक स्ट्याटस पढेको थिएँ। एकजना कलाकारलाई लक्षित गर्नुभएको छ, कलाकारको सपरिवार, तर नाम उल्लेख गर्नुभएको छैन तपाईँले। को कलाकार हो नेपाल छोडेर अमेरिका नै पलायन हुने गरेर जाँदै गर्नुभएको?
अहिले मैले नाम भनिनँ, जाँदै गर्नुभएको होइन, मेरो सूचनामा मेरो जानकारीमा आयो अनुसार, स्रोतले बताए अनुसार उहाँ चाहिँ जानु भइसक्यो।
ए गइसक्नुभयो? त्यो तयारी पूर्व तयारी थियो उहाँको?
त्यही त देखियो नि।
को गायक गायिका अथवा अभिनेता?
अहिले मैले यही भनिनँ, कलाकार भनेपछि बुझ्नु न, यो सबैमा पर्ने भए विधा अभिनयको क्षेत्रमा उहाँ हुनुहुन्थ्यो
रङ्गकर्मी विधा हुन्छ नि त अभिनयको क्षेत्रमा, गायक गायिकाको परिवार त होइन,
होइन।
फिल्मी कलाकार कि टेलिभिजन कलाकार?
तपाईँहरूले चाँडै नै थाहा पाउनुहुन्छ उहाँ आफ्नो सुन्न।
त्यो धेरै धेरै कलाकार गइरहेछ नि त, त्यो सामान्य नै होइन र। जस्तो भगवान भण्डारी उतै हुनुहुन्छ, प्रेमराजा महत वर्षौँ भइसक्यो, सरोज खनाल उतै हुनुहुन्थ्यो, बल्ल फर्किनु भएको छ, त्यो धेरै कलाकार।
तर भगवान भण्डारी जाने, अब सरोज खनाल जाने, अरू अरू कलाकार जाने, रिचा घिमिरेहरू जाने भन्ने कुरा सुन्न, यी उहाँहरू जानुमा फरक छ भने जो कलाकार गइरहेको छ त्यो कलाकार फरक परिस्थितिमा गइरहेको छ।
राय सम्हाल त जानु भएको छैन।
भनेको जो कलाकार यो नेपालमा केही गर्छु भनेर चाहिँ आँटेको कलाकार, जो कलाकारलाई सर्वश्रेष्ठ रूपमा चाहिँ समाजसेवी भनेर चाहिँ हामी चिन्दै आइरहेको कलाकार, जो कलाकारले यो देशको लागि पनि केही न केही योगदान गर्यो, त्यो अलिक फरक परिवेश परिस्थितिको कलाकारको कुरा गरेँ मैले, त्यो तपाईँले केही दिन थाहा पाउनुहुन्छ।
भनेपछि मैले मेरो स्रोत पत्ता लगाएर ब्रेक गर्न पाएँ मैले, त्यो मेरो कुरा भयो।
पाउनुभयो।
ए त्यस्तो साह्रै अवस्था आइसक्छ र एउटा नागरिक आफ्नो भूगोल छोडेर शरणै लिनुपर्ने खालको आशय छ त्यो स्ट्याटस त, त्यस्तो अवस्थामा हाम्रो समाज छ र?
शरण लिएको भन्दा पनि यस्तो छ, सम्भावना नदेखेर समस्याहरूबाट जेलिएर पनि मान्छे जान्छ नि त। मैले के लेखाएको छु भने अन्तिममा भाग्यले ठग्यो भनेको छु कि, भागेको होइन भाग्यले ठग्यो भनेको छु। त्यहाँ कमेन्ट गर्नेहरू चाहिँ बडा रोचक कमेन्ट गर्नुभएको छ साथीहरूले, मलाई पनि भाग्यले ठगेर अमेरिका पठाइदिने हुन्थ्यो नि, होइन, मलाई पनि भाग्यले ठगे हुन्थ्यो होइन, त्यो प्रकारको छ। उहाँ जानुभएको कुरामा म दुःखी नै छु फेरि। कुरा नि हामी एउटा होनहार कलाकारलाई हामी तपाईँको चाहिँ यो कलाकार क्षेत्रबाट गुमायो भन्ने छ कि मलाई, भन्नुभयो नि, म खुसी चाहिँ छैन यो विषयमा।
अब कुरा गर्छु नेकपा माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता गरेपछि प्रचण्ड यो युगको नायक हो भन्ने आशयको तपाईँको अर्को एउटा स्ट्याटस थियो, त्यसमा पनि ताली अलिक कम गाली अलिक धेरै खानुभएको छ त्यो स्ट्याटस तलपट्टि पनि। प्रचण्डले जे गर्नुभयो झन्डै झन्डै कति पुगे पार्टीहरू मर्ज भएको? 14 16 पुगे, 16 पुगे, 16 पुगे।
14-16 वर्णक्रम छ,
यो नेताहरूको मात्रै एकता हो कि कार्यकर्ताको पनि हो?
त्यो त कार्यकर्ताको एकता त हुन बाँकी नै होला नि, अब बिच चाहिँ तल तल त हुँदैछ होला नि होइन। बल्ल त्यो एकता सभाहरू सक्नुभयो उहाँहरूले, र अब फेरि तपाईँको चाहिँ जिल्ला जिल्लामा तपाईँको चाहिँ सम्मेलनको कुरा हुन्छ होला, त्यसै तपाईँको महाधिवेशनको कुरा हुन्छ होला होइन, जिल्ला सकेपछि प्रदेश हुन्छ होला, प्रदेश सकेपछि तपाईँको अब केन्द्रमा हुने होला होइन, त्यो त हुन बाँकी नै छ नि। सबैको त सबैको प्राय एकता प्रक्रिया त यस्तै त हुने गर्छ नि।
तपाईँको नजरमा तपाईँको नजरमा
पहिला माथि अब चाहिँ नेकपा एमालेसँग पहिला पार्टी एकता हुँदाखेरि पनि त त्यही त हो नि, माथि माथि केपी ओली र प्रचण्ड मिले हो, केपी ओली र प्रचण्ड मिल्दाखेरि चाहिँ नेता त मिल्यो भनेर चाहिँ नहुने। अनि अहिले तपाईँको माधव नेपाल अब म होइन, म त पब्लिकको कुरा अरे, पब्लिकमा अब माधव नेपाल र फेरि प्रचण्ड लगायतका झलनाथ खनालहरू मिल्दाखेरि तपाईँको चाहिँ यो चाहिँ माथि माथि मात्रै मिले, यो चाहिँ बुढा बुढा मात्रै मिले भनेर त्यसरी तपाईँको चाहिँ अपव्याख्या गर्नु हुँदैन।
मैले त्यो भनेकै छैन नि, मैले त्यो भनेको छैन नि।
हिजो तपाईँको चाहिँ केपी ओलीले भन्नुभयो नि, केपी ओलीले अब यो वृद्धाश्रम भन्नुभयो उहाँले, हिजो नेकपा टुक्रिएको चाहिँ कति भएर भनेको धेरै त भएन नि त, उहाँहरू त्यति बेला तन्नेरी हुन्थ्यो र केपी ओली तन्नेरी हुन्थ्यो त उसो भएदेखि प्रचण्डसँग चाहिँ पार्टी एकता गर्दाखेरि केपी ओली तन्नेरी 16 वर्षे, अनि अहिले फेरि तपाईँको झलनाथ खनाल माधव नेपालहरू एकता हुँदाखेरि चाहिँ यो चाहिँ वृद्धाश्रम भयो होला त।
वृद्धाश्रम भनिदिनु भयो नि। तपाईँलाई के लाग्छ, प्रचण्ड दूरदर्शी नेता हुन् कि चतुर नेता हो? दुईटा मध्ये एउटा छान्नु पर्यो, एउटा छान्नु न।
दुइटै हुन् अरे, दुइटै हुन्।
चतुर हो कि?
पहिलो दूरदर्शन, पछि अब अलि चनाखो भन्छु म।
त्यो दूरदर्शीलाई कायम गर्नुको लागि, त्यसलाई के भन्छ आफ्नो प्रभावमा पार्नको लागि चातुर्यता पनि खेल्नुहुन्छ।
अब एउटा कुरा चाहिँ एउटा हेर्नुहोस्, एउटा अङ्क गणितको हिसाबले प्रचण्डसँग कम सङ्ख्या भएर विगतमा होइन संसदमा, तर दूरदर्शीको हिसाबले अलिकति तपाईँको चाहिँ लचकताको हिसाबले है, जनतासँग पनि तपाईँको चाहिँ गल्तीमा पनि माफी माग्न सक्ने त्यो चाहिँ क्षमताको हिसाबले चाहिँ प्रचण्ड अलिक बेसी दूरदर्शी हुन् कि अलिकति चनाखो हुन् कि अलि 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 अरूभन्दा चाहिँ अलिकति जनपक्षीय हुन् कि भन्ने लाग्छ मलाई चाहिँ।
फेरि यो आफ्नो सुन्न, आफ्नो
जनपक्ष कि नतिजा आफ्नो पोल्टामा पार्ने खेलमा चाहिँ प्रचण्डको चातुर्यता सधैँ सफल देखिराखेको छैन।
नतिजा कहिले चाहिँ उनको पोल्टामा भएर प्रचण्डले कहिले राम्रोसँग काम गर्न पाएर भने
40 वर्ष हुन लागि चाहिँ पार्टी अध्यक्ष अहिलेसम्म छोड्नु परेको छैन।
कसरी ल कसरी तपाईँ अब सुन्न
अधिवेशन समिति भनेर आफूलाई संयोजक बनाउनु भयो, पार्टी मर्ज गर्नुभयो, अब फेरि अध्यक्ष त पक्का,
ल अब प्रचण्डभन्दा अर्को विकल्प तपाईँ को देख्नु भएको छ त नि?
त्यो त मलाई थाहा भएन पनि फेरि।
प्रचण्ड जस्तै बन्छु भनेर हिँडेकाहरूको अवस्था के रह्यो त नि?
तर जनार्दनहरूलाई त्यही मझधारमै छोडिदिएर
सर सक्रिय सुन्नु न, सक्रियताको हिसाबले आज पनि प्रचण्डसँग तपाईँको चाहिँ प्रचण्ड जतिको सक्रिय सो पार्टीमा उहाँको विकल्पको रूपमा अरू तपाईँले को देख्नु भएको छ मलाई भन्नु नि त। सबैले मिलाउन सक्ने, सबैले मान्न सक्ने नि, सर्वमान्य नेता को होला त भन्नु न।
अनि मिलाउनु त यस्तो, उहाँले त सहयोद्धा लडाकुहरूलाई छोड्दै छोड्दै हिजो
म त अझ सुन्नु न, मैले तपाईँलाई के भन्छु भने नि, प्रचण्डको विकल्प अहिले खोज्ने बेला भएको छैन कुरा बुझ्नु नि। किनभने प्रचण्डको हक पनि छ कि, प्रचण्डको हक पनि छ। प्रचण्डले तपाईँको चाहिँ 36 वर्षदेखिबाट चाहिँ पार्टीको चाहिँ केन्द्रमा बसे, पार्टीको चाहिँ नेतृत्व गरे भनेर भन्ने भने
त्यही भएर त पटक पटक निर्वाचित भएर पटक पटक प्रधानमन्त्री देशको प्रमुख कार्यकारी बनायो त संसदले र जनताले त बनाएकै हो नि, होइन र?
हो नि। सुन्नु न, अब देशको कार्यकारी भए अनि कति समय चाहिँ उनी कार्यकारी भएर चाहिँ काम गर्न पाए त? तपाईँ एक त हिसाब किताब गरौँ र उनले काम गर्न पाएको अवधिमा प्रचण्ड जतिको सफल नेता, प्रचण्ड जतिको सफल प्रधानमन्त्री अरू तपाईँले को देख्नु भएको छ मलाई भन्नु।
अनि उहाँ जस्तो जस्तो त्यो त फेरि यस्तो नि त, देउवा ओली र प्रचण्डकै वरिपरि नेरो घेरोमै सत्ता घुमिराख्यो र उहाँहरूकै कारणले नै 9 महिना 13 महिना 18 महिनाभन्दा बढी सरकार टिक्न नसकेको त फेरि उहाँहरूले नै हो नि।
ल प्रचण्डको टोटल सुन्न, 3 पटक सुन्न, 3 पटक प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, 3 पटक प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, 3 पटक नै। पहिलोपटक त अब कटुवाल प्रकरणले उहाँले तुरन्त 9 महिना छोड्नु पर्यो है। दोस्रो पटक उहाँले के गर्नुभयो, नेपाललाई उज्यालो बनाउनु भयो, सम्झना लायक काम गर्नुभयो। तेस्रो पटक के गर्नुभयो, बहालवाला मन्त्रीहरूलाई पनि उहाँले चाहिँ भ्रष्टाचार चाहिँ करप्सनकोमा चाहिँ भ्रष्टाचारको मुद्दामा उहाँले पक्राउ गरेर जेल हाल्ने आँट गर्नुभयो ठुल्ठुला माछाहरूलाई, सुशासनको पक्षमा काम गर्नुभयो। यहाँ तपाईँको चाहिँ उदारोको काम चाहिँ अध्यक्ष प्रचण्डले गर्नु भएन है। जनतालाई वास्तवमा आजको मितिसम्म शेरबहादुर देउवाले जनतासँग माफी मागेको तपाईँ देख्नु भएको छ? उहाँ कुटिएर पिटेर हिँड्दाखेरि पनि उहाँ अहिले पनि हामीले गल्ती गरेर अब हामी सच्चेर जानुपर्छ भन्ने छैन उहाँको। केपी शर्मा ओली जसको आदेशको कारणले जो प्रधानमन्त्री हुँदाखेरि देशमा यत्रो वितण्डा भयो, जसले सामाजिक सञ्जालको सामान्य कुरा प्रयोगको विषयमा उहाँले चाहिँ चनाखो हुनु भएन, उहाँले त यति धेरै लापरवाही गर्नुभयो, जसको कारणले आज देश जल्यो, जसको कारणले आज देश जल्यो, उहाँले एकपटक बाहिर सार्वजनिक भएपछि माफी मागेको थाहा पाउनुभयो। त प्रचण्ड ती नेता हुन् जसले चाहिँ कमजोरी हुँदाखेरि जनताको बिचमा माफी पनि माग्दै आइरहेको जनता हुन् कि।
होइन, प्रचण्डले त जेनजी नै हामी हौँ पनि त भन्न भ्याउनु भएको छ त, त्यो त फेरि होइन र?
सुन, जेनजी उमेरमै हामी भूमिगत भएका थियौँ अथवा माओवादीको युद्ध चाहिँ सशस्त्र युद्ध चाहिँ गर्नेहरू जेनजी थिए अधिकांश भन्ने उहाँको भाव हो।
सन्देश सुन्नु न, 23 गते जुन घटना भयो, त्यसपछि 24 गते जुन घटना भयो, त्यसमा त अलिअलि काङ्ग्रेसका मान्छे, अलिअलि एमालेका मान्छे र अलि धेरै रासोपा र माओवादीका मान्छे केपी ओलीलाई सरकारबाट हटाउन पाए, कङ्ग्रेसको गठबन्धन तोड्न पाएदेखि फेरि सत्तारोहणको मोह अलिअलि प्रचण्ड कमरेडलाई पनि थियो, तर कसैको बसमा पनि भएन, एउटाले अर्कोलाई कोपार्दा कोपार्दै सकेको त हो नि 24 गते ध्वंस त होइन र?
यी त सबै
खेल त त्यो दलहरूकै खेल त हो नि,
दलहरूको खेल त म भन्दिनँ, हेर्नुहोस् होइन, सुन, दलहरूको खेललाई त म भन्दिनँ।
कार्यकर्ता परिचालन त गऱ्यो नि त।
त रियल जेनजीहरू चाहिँ वास्तवमा
रियल जेनजीलाई थाती राखेर मैले भनेको अहिले।
सुन, रियल जेनजीहरू चाहिँ फ्रस्ट्रेसनमा थिए कि देशमा करप्सनको कुरा जस्तै थियो। सबभन्दा बेसी मेजर कुरा भनेको सामाजिक सञ्जाल बन्द गरेपछि जेनजीहरू सडकमा आएका हुन्। मेन कारण सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाललाई मान्छेहरू दैनिकी बनाइसके। सामाजिक सञ्जालमा मान्छेहरू चाहिँ रमाउन थालिसके, रमाउनु मात्रै होइन कमाउन थालिसके, कमाउनु मात्रै होइन पढ्न थालिसके। अहिले पढ्ने अहिले विश्वविद्यालय भनेको अहिले तपाईँको सामाजिक सञ्जाल हो भने युट्युब हो भन्दा नि पढ्ने। अहिले तपाईँको सबैभन्दा सत्यवादी सत्य ज्ञान दिने ट्रु टिचर भनेको तपाईँको चाहिँ युट्युब हो भने भन्नु नि, त्यहाँ के पाइँदैन, गुगल हो। टिचरले गर्न नसकेको समाधान तिनीहरूले गर्छ अहिले होइन।
सामाजिक सञ्जालमा तपाईँको सोसियल मिडियामै पढ्नेहरू कति छन् हेर्नु न।
त्यो त नियमन गर्न आऊ, नियमन गर्ने र तिमी सूचीकृत हुन आऊ भने हो नि त।
तपाईँ हामी पनि अहिले बन्द गरेर नियमन हुन्छ भने
अनि सुन्नु न, तपाईँले समर्थन गरेको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि टिकटक बन्द गरेको चाहिँ ठिक हुने, अनि केपी ओलीले फेसबुक नियमन गर्न आऊ नत्र बन्द गरिदिन्छु भने त्यो चाहिँ कसरी गलत हुन्छ?
अब यो टिकटकको कुरा अलिक फरक छ। टिकटकको कुरा सुन्न सुन्न सुन्नु न, टिकटकको कुरा कसरी फरक छ भने
प्रक्रिया त उही नै हो नि, सामाजिक सञ्जाल नै हो नि, प्लेटफर्म नै हो नि त। त्यहाँ त फेसबुक मात्रै छैन, वाट्सएप पनि बन्द गरेको थियो होइन, भाइबर थियो क्यारे, भाइबर चाहिँ थिएन, ऊ सूचीकृत भइसकेको थियो। अरू 28 भन्दा बढी त सामाजिक सञ्जाल बन्द थियो त, 26वटा।
26वटा थियो, 26वटा थियो। यो टिकटक बन्द गर्दाखेरि तपाईँको चाहिँ टिकटकलाई चाहिँ बन्द गरेर त आयो त, टिकटक त दर्ता हुन आयो त, छिमेकी देशकै थियो कम्पनी, चाइनाबाट नेपालमा आयो नि त दर्ता हुनलाई, कुरा हुनु नि।
हो हो। अरू मेटा लगायतको पनि आउँथ्यो होला नि त।
आउने तपाईँको छाटका समय सीमा त दिएकै थियो त। यसको तपाईँको चाहिँ यसको उपाय विभिन्न थियो कि मेटाहरूसँग तपाईँको चाहिँ मेटाहरूले नेपाल देशलाई खास गरी अब युट्युबले, गुगलले, मेटाले चाहिँ के छ भने नि नेपाल देशलाई देशै मान्दैन कि यिनीहरूले।
हो।
अरू अरू देशमा जस्तो अब अस्ट्रेलियालाई उसले तपाईँको चाहिँ अस्ट्रेलियामा दर्ता भएर तपाईँको चाहिँ चलाउनको लागि उनीहरू चाहिँ राजी भयो, तर हाम्रो चाहिँ हैसियत के हो त नि,
अस्ट्रेलियामा त आजबाट 16 वर्षभन्दा तलकोले प्रतिबन्ध लगाएको छ आजबाट।
प्रतिबन्ध लगाइदिएको छ होइन।
हो।
पछि हामी के हाम्रो हैसियत त्यो होइन कि नेपाललाई उनीहरूले थर्ड वर्ल्ड कन्ट्रीमा राख्छ आज पनि भन्दैछु त म तपाईँलाई होइन, मान्छ कि हो यतिको त्यो बराबरको समान हैसियत बनाउनको लागि त हामीले तपाईँको देश त बनाउनु पर्ने होला नि सुरुमा।
अनि त्यो हामीले मान्दिने त।
हाम्रो टेक्ने तपाईँको चाहिँ धरातल तपाईँको बलियो छैन, अनि हामी सुन्न टेक्ने धरातल हाम्रो बलियो छैन, अनि सुन्न टेक्ने धरातल हाम्रो बलियो छैन, अनि हामी बढी मच्चिन थालेर भएको दुर्घटना हो यो।
राज्यले त्यो बनाउन खोज्दाखेरि त अब त्यसको परिणाम त त्योसँग मात्रै जोडेर नहेरौँ।
सुरुमा हामी नेपालले त डिल गर्न सक्नु पऱ्यो नि त। सुरुमा नेपाल सरकारले डिल गर्न सक्ने खुबी हुनु पऱ्यो नि। मेटाले दिएको जवाब हेर्नु त, नेपालमा जबसम्म करप्सन त्यहाँ तपाईँको चाहिँ कन्ट्रोल हुन्न तबसम्म हामी त्यहाँ आएर दर्ता हुँदैन भनेर दियो जवाब मेटाले।
त्यसमा हामी गौरव माने खुसी हुने त नेपाली, उसले गरेको अपमानलाई हामी खुसी हुने त अब।
भन्दैछु कि हो सुन्न हो भनेपछि अब हामी चाहिँ हामीलाई हेर्ने दृष्टिकोण के रहेछ त नि, एउटा 40 एउटा तपाईँको 16 वर्षको बच्चा अथवा भनौँ तपाईँको सानो भारी बोक्न सक्ने 12 वर्षको बच्चालाई 40 किलोको भारी बोकाएर हुँदैन। अहिले हाम्रो हैसियत जे हो नि त्यही अनुसार हामी कहाँबाट चाहिँ सञ्चालित छौँ भन्ने कुरा हामीले आफूले तपाईँको चाहिँ ख्याल गर्नु पऱ्यो कि टिकटक बन्द हुँदाखेरि तपाईँको के फरक परेको थियो? त्यही हो, टिकटकमा अलिअलि 15 सेकेन्ड भिडियोमा नाच्ने र लाइभमा अलिअलि बिजनेस गर्नेको मात्रै फरक परेको थियो।
सदस्य मैले त्यो बहस गर्न खोजेको र मैले प्रवृत्तिको बहस गर्न खोजेको।
सुन भन्दा होइन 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 सुन्नु न, यसले चाहिँ गर्न हुने
नेपालहरू सुन्नु, ग्रे लिस्टमा नेपाल पऱ्यो नेपाली खुसी, नेपालको वायु सेवा निगम चाहिँ नि ब्ल्याक लिस्टमा पर्छ नेपाली खुसी, विदेशमा बसेर आँखा मिच्दै काममा गएर आँखाको चिप्रा पनि नपुस्दै जसरी रामकुमार झाँक्रीले भनेको थियो नि, त्यसमा हामी किन खुसी हुन्छौँ?
होइन होइन नेपाली खुसीको सुन्न, नेपाली खुसीको कुरा होइन, नेपाली नो नेपालीले त्यो हैसियत बनाउनु, नेपाल देशले त्यो हैसियत बनाउनु पर्छ भन्ने कुरा खुसीको कुरा होइन नि, खुसीको कुरा होइन। टिकटक बन्द
अमन प्रतापले जल्यो तेरो देश भने जस्तै भयो कि यो त।
सुन्न, मैले फेरि भन्छु, टिकटक बन्द हुँदाखेरि हामीलाई के घाटा भएको थियो त नि बताउनु न। तर यहाँ वाट्सएप बन्द हुँदाखेरि, युट्युब बन्द हुँदाखेरि, 26वटा तपाईँको सामाजिक सञ्जाल बन्द हुँदाखेरि हामीलाई पर्ने असर के थियो त नि? कुन चाहिँ बढी असरदार थियो कि
के त्यो सधैँलाई बन्द हुन्थ्यो होला र? अथवा त्यसको विकल्पमा अरू सञ्जालहरू आउँथेनन् होला?
बन्द?
अथवा नेपाली IT का जति पनि विद्यार्थी छन् देश विदेशमा काम गरिराखेका छन्।
एउटा कुरा चाहिँ रामकुमार सर, तपाईँ हामीले बुझ्नुपर्छ, नेपालमा चाहिँ, नेपाल मात्रै होइन कि यो सूचना प्रविधिको विकास नै विश्वमा एकैसाथ भइरहेको छ क्या।
हो।
नेपालमा मात्रै अहिले बन्द भएको सोसियल मिडिया नेपालमा मात्रै होइन नि, यो त विश्वभरि छ, यसको सञ्जाल विश्वभरि छ। यही सामाजिक सञ्जालले विश्वलाई एउटा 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 घरको रूपमा परिणत गरिदिएको छ।
त्यसो व्यवस्थापनको लागि त गर्नु पऱ्यो। चाइनाले फेसबुक चलाउनु दिँदैन, तपाईँ चाइना गएर आउनु भएको छैन
म चाइना गएको थिएँ नि, तर मलाई थाहा छ चाइनामा फेसबुक चाहिँ बन्द छ भनेर।
र त? चाइनाको एप्लिकेसन अमेरिकाले चलाउँदैन,
र म तपाईँलाई भन्छु होइन, फेरि टिकटक तपाईँको चाहिँ अमेरिकामा त टिकटक चल्छ फेरि, तर पनि त्यहाँ फेरि एउटा नियम छ
तर चाइनाको टिकटक इन्डियाले ब्यान गरेको छ।
होइन, नियम फेरि छ त्यहाँ, नियम छ। हो त्यही भन्दैछु कि तपाईँलाई म, इन्डियाको त्यो बन्द गर्ने हैसियत भयो कि, किनभने इन्डियासँग त्यो पपुलेसन भयो, त्यो युजर भयो, बुझ्नुभयो नि।
अब हामी नेपाल भन्ने देशले तपाईँको चाहिँ हामी एउटा राष्ट्रिय एउटा स्वाधीनताको लागि चाहिँ हाम्रो स्वाधीन राष्ट्रको लागि तपाईँको चाहिँ हामी पनि एउटा देश हो, तर हामीलाई विश्वले हेर्ने दृष्टिकोण चाहिँ स्ट्रङ राष्ट्रमा छैन नि त।
हो
आर्थिक वृद्धि दरको कुरा गर्नु छ भने तपाईँको चाहिँ अब इन्डिया भनेको हाम्रो छिमेकी देश भएको पनि धेरै अगाडि बढिसक्यो।
हो।
आज इन्डियाका विभिन्न स्टेटहरूमा मेटाको अफिस छ, तर आजसम्म नेपाल देशमा मेटाको अफिस छैन,
सिङ्गापुर अफिसबाटै हेर्छ होइन?
सिङ्गापुरबाट। अब भन्नुहोस्, यसको लागि चाहिँ बरु हामीले त्यो स्तर हामीले मेन्टेन गर्नु पऱ्यो कि नेपाल सरकारले। अहिलेसम्म चाहिँ नेपाल सरकारलाई हेर्ने, हामी नेपालीलाई हेर्ने, फेरि नेपालीलाई हेर्ने दृष्टिकोण यदि ब्याड हुन्थ्यो भने नि हामीलाई मेटाले अहिले कन्टेन्ट मोनिटाइजेसन दिन्थेन कि नेपालमा। मैले तपाईँलाई धेरै अगाडि भनेको थिएँ, अब फेसबुकले पनि नेपालमा मोनिटाइजेसन दिन्छ है सर भन्थ्यो नि तपाईँलाई, दियो त होइन।
हो हो।
यहाँ युजरको कुरा हुन्छ, बिजनेसको कुरा हुन्छ, बजारको कुरा हुन्छ कि। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यदि प्रचण्ड सरकारले भने अहिले बन्द गरेको 26वटा सोसियल मिडिया बन्द गरेको भएदेखि एकैचोटि प्रचण्ड सरकारले पनि भोग्नुपर्ने नियति यही थियो।
पात्र जोसुकै होस् त्यसले केही फरक पार्नेवाला थिएन।
पात्रको केही फरक पर्दैन।
हुन्छ, यो कुरा टुङ्ग्याएँ मैले। पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ केही तर्क वितर्कहरू, साथ समर्थन विरोध भन्ने कुरा भइ नै रहन्छ, विचार भन्ने यस्तै नै कुरा हो होइन। महेश बस्नेतले नेकपा एमालेमा जुन गतिविधि गरिराखेका छन् त्यो चाहिँ गलत छ अथवा उनले चाहिँ समाज भड्काइराखेका छन् भन्ने विश्लेषण एउटा छ। अर्को चाहिँ होइन, उनले आन्तरिक पार्टी प्रणालीमा या सङ्गठन गर्नुको लागि चाहिँ उनले मनोबल बढाएका छन् भन्ने अर्को थरी तर्क छ। त्यसमा गैर इतर एमालेका पनि छन्, एमाले समर्थक पनि छन्। तपाईँको आफ्नो विश्लेषण चाहिँ के छ महेश बस्नेतको पछिल्लो गतिविधिबाट?
मैले त लेखेको नि छु सामाजिक सञ्जालमा, महेश बस्नेत कतिलाई मनपर्छ मन पर्दैन आफ्नो ठाउँमा छ। व्यक्तिगत रूपमा म महेश बस्नेतको समर्थक होइन
व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा, किन उनले बोल्ने भाषा, उनका शैली होइन, जुन अब नयाँ आउनेहरूलाई उनले देखि नसकेको अवस्था,
नयाँ शक्तिलाई
नयाँ शक्तिलाई त यी केही होइनन् भन्ने प्रकारले छ नि त। फेरि जो मान्छे 23 वर्षमा वडा अध्यक्ष के अरे गाविस अध्यक्ष भएको व्यक्ति, जुन व्यक्ति 23 वर्षमा गाविस अध्यक्ष भयो, जेन्जी उमेरमा गाविस अध्यक्ष भएको व्यक्तिले अहिले जेन्जीहरूलाई मान्दिनँ भन्ने महेश बस्नेत, जेन्जी नै होइन यो भन्ने, युवाहरूको हुल हुजत लिएर अघि पछि लिएर हिँड्ने, तर युवाको नेतृत्व मान्दिनँ भन्ने, युवाहरूलाई तपाईँको चाहिँ डेमोलाइज गर्ने, नयाँ शक्तिलाई तपाईँको चाहिँ आउनुहुन्न भन्ने है, अघि पछि चाहिँ युवाहरू बोकेर हिँड्ने, युवा चाहिने। अनि फेरि उसले नेता फेरि को चाहिने भन्दाखेरि आफूभन्दा बेसी तपाईँको के नि अब केपी ओली चाहिने कि केपी ओली चाहिने, बाटोभरि गुन्डुभरि तपाईँको चाहिँ छिर्नलाई तपाईँको नाका नाकामा चाहिँ युवा परिचालन गर्ने, फेरि कसको लागि भन्दा तपाईँको एउटा नेताको लागि, केपी ओलीको लागि के, जो अब उमेरले अब उहाँ अब रेस्ट गर्नुपर्ने उमेरमा उहाँले दिनुपर्ने राजनीति, नेपाली राजनीतिमा उहाँले योगदान दिनु भइसक्यो, अब उहाँको रेस्ट लाइफ हो कि आराम गर्ने भएर बस्ने हो कि फेरि पार्टी अध्यक्षतिर, फेरि पार्टी अध्यक्ष बन्नुपर्छ बनाउनुपर्छ भनेर चाहिँ लागिरहेको छ। ती व्यक्ति सधैँभरि घरि युवा सङ्घको अध्यक्ष भएको छ, घरि इन्चार्ज भएको छ, घरि युवा हो म भनेर छ, तर ऊ आफै बन्छु भने भयो त भने पार्टी अध्यक्ष। अहिले नेकपा एमालेलाई सास हालिदिने, अक्सिजनको रूपमा काम गरिदिने, नेकपा एमाले यो देशमा छ है भन्ने कुराको आवाज गराइदिने त महेश बस्नेत त हो नि भने, अरू त हिम्मतै थिएन नि, आफैले लिए भयो त यसको नेतृत्व भने,
अध्यक्ष एमालेको।
अध्यक्ष आफैले मतलब आफै बने भयो त। सारा युवाहरूको भावना यदि उसँग छ भने पार्टी अध्यक्ष आफै बने भयो त। ईश्वर पोखरेलले किन बन्नु पर्यो भन्नु नि, विद्या भण्डारी किन बन्नु पर्यो, केपी ओली किन बन्नु पर्यो, पुस्ता हस्तान्तरण एकैचोटि महेश बस्नेतकै पुस्तामा आयो भयो त। यदि त्यति धेरै क्रान्तिकारी युवाको चाहिँ मनोभावना बुझ्ने नेता हो भने बालेन शाहले पनि गाली गरेर देख्छु म, रवि लामिछानेलाई फेरि देखि सहने होइन, होइन के गर्छु भन्दा आउनेलाई त देखि सहने होइन, विदेशीको एजेन्ट भन्दा छ फेरि। तर नेकपा एमालेको लागि है, फेरि नेकपा एमालेको लागि चाहिँ यसपालि महेश बस्नेतले फेरि एउटा चाहिँ जादु नै देखाइदियो भन्छु क्या म। हरेक पार्टीमा त्यत्तिको लडाकु चाहिँ हुनुपर्छ है, महेश बस्नेत जतिको लडाकु चाहिँ हुनुपर्छ है।
दुर्गा प्रसाईले अस्ति
यस्तो बेलामा उनले चाहिँ पार्टीलाई चाहिँ हुक गरे नि। अहिले पार्टी अध्यक्षलाई गुन्डोमा संरक्षण दिने व्यक्ति नै हो नि।
फागुन 21मा चुनाव होला कि नहोला तपाईँलाई के लाग्छ?
यो हुँदैन, किन हुने, हुनु हुँदैन।
चुनाव हुनु किन? तयारी गरिसकेको छ त, मनोनयन गर्ने दिन पनि नजिक आइराखेको छ त।
काङ्ग्रेसका उम्मेदवार निर्वाचन क्षेत्रमा छिर्यो भने जेनजीको नाममा एमाले र माओवादीले अथवा भनौँ नेपाली कम्युनिस्ट पार्टीका युवाहरूले लहट्ने, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार निर्वाचन क्षेत्र घरदैलोमा छिर्यो भने काङ्ग्रेस, एमाले र अरू दलका युवाहरूले जेनजीको नाममा लहट्ने।
अर्कोले
यो अराजकता भन्दा केही पनि हुन्न। जबसम्म पूर्ण रूपमा निर्वाचनको माहौल बन्दैन, सुरक्षाको माहौल बन्दैन, तबसम्म निर्वाचन गर्नु हुँदैन। यो देशमा फेरि अर्को युद्ध हुन्छ, काटामार हुन्छ, विध्वंस हुन्छ। बरु संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा छु म।
कङ्ग्रेसको केही सांसदहरू पनि रिट लिएर गइसकेका छन्, एमाले त दिइसकेको छ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रिट परेको छैन।
अब ढिलो चाँडो अब यो पनि पर्ला भन्छु म, किनभने अहिले यो
संसद पुनर्स्थापना होला?
हुनुपर्छ भन्छु म।
संसद पुनर्स्थापना भएर अर्को व्यक्ति सरकारको प्रमुख भएर निर्वाचन गरौँला?
संसद पुनर्स्थापना हुनुपर्छ। सुन्नुहोस् है फेरि, सुन्नु, संसद पुनर्स्थापना गरेर एउटा बाटो त खुल्ला हुन्थ्यो त भने कि त त्यति बेलै सबै थोक कब्जा गर्नु पर्थ्यो कुरा हुनु नि। बालेन शाहलाई नेतृत्व गराएर होइन पुरै तपाईँको चाहिँ शासन गर्न सकिन्थ्यो, सत्ता नै हात हाल्न सकिन्थ्यो। त्यो त समय चुक भयो बुझ्नुभयो नि, त्यो अवस्था रहेन, परिस्थिति रहेन। तर अलिकति कानुनै पनि चेन्ज गरेर हुन्छ कि के हुन्छ, जेनजीहरूको पनि प्रतिनिधित्व हुने गरी संसद पुनर्स्थापना गर्न सकिन्छ कि सकियो भने कानुन चेन्ज गरेर है, त्यो चाहिँ उत्तम विकल्प हुन सक्छ।
यही संसदमा, पुनर्स्थापित संसदबाट।
यही संसदमा पुनर्स्थापित संसदबाटै कानुनहरू चेन्ज गरेर जेनजीको पनि प्रतिनिधित्व हुने गरी संसद पुनर्स्थापना गर्न सकियो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ होइन। नत्र भएदेखि यही स्थितिमा चुनाव हुनु भनेको चाहिँ राम्रो होइन। यसले देशमा फेरि अर्को एउटा अराजकता, अर्को एउटा चाहिँ विध्वंस चाहिँ निम्त्याउँछ भन्ने लाग्छ मलाई।
सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव गराउन सक्छ कि सक्दैन? यदि पर्यो भने, चुनावै गराउनु पर्यो भने
इतिहासकै सबैभन्दा कमजोर सरकार हो यो।
दलहरू सहभागी होलान्?
सुन्नु न भन्दैछु, इतिहासकै सबैभन्दा कमजोर सरकार हो यो। यो सरकारको टेक्ने ठाउँ पनि छैन, जाने गन्तव्य पनि छैन। बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यसपछि अहिलेसम्म त्यहाँ कुनै चुनाव भन्न सकेको छैन। यो देशमा अझै केही समय चुनाव हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। लक्ष्य राख्नु आफ्नो ठाउँमा छ। चुनावको मिति नतोके त यो सरकारले वैधानिकता पाउँदैन, यो सरकारले म्यान्डेटै पाउँदैन नि। तर यो सरकार त सरकारै होइन भन्छु कि मैले, अनि यो सरकारको कुनै वैधानिकता नै छैन। यसै गरी सुशीला कार्की नेतृत्व सरकार केही महिना लम्बिन्छ।
कसरी बसिराखेको छ त त्यसो भए? सरकारमा कसरी बसिरहेको छ, कसरी प्रतिनिधित्व भइराखेको छ?
अहिले देशमा त दण्डहीनता छ, अराजकता छ, के छैन भने त्यही चिजले टिकेर राखेको छ क्या अहिलेसम्म। अहिले दलहरूले पनि अलिअलि अभिनय गरिदिएका छन्, हेर्नु ल है तपाईँ भन्दैछन्, अभिनय हो कि यो, फेरि दलहरूले नै अभिनय गरेका छन्। अब सुशीला कार्कीले पनि अभिनय गरिरहनु भएको छ। यो देश अहिले खेलकाची चलिरहेको छ कि बुझ्नुभयो नि।
सुशीला कार्कीकै नेतृत्वमा भएको निर्वाचनमा दलहरू सहभागी होला नि त? यदि शान्ति सुरक्षा कायम भयो भने पनि फागुनमा नभए वैशाखमा होला अथवा
यति कुरा राम्रो छ, तपाईँ ढुक्क हुनुहोस् कि नेपालमा असुरक्षाको माहौल देखाउँदै, कारण देखाउँदै निर्वाचन अहिले दलहरूले नै चाहनन्, गर्दैनन्। तपाईँ यति कुरा ढुक्क हुनुहोस्। मलाई के भने जो निर्वाचन क्षेत्रमा जुन सांसदको उम्मेदवार छिर्छ, काङ्ग्रेसको उम्मेदवार छिर्यो भने जेनजीको नाममा एमाले र माओवादी, रासपा, राप्रपाका युवाहरूले लखेट्छन्। कुरा भन्नुभयो, लखेट्ने फेरि किन जेनजी हुन्नन्, फेरि ती फरक दलका हुन्छन्, छिर्न नदिने भन्छन्। कुरा भन्नुभयो नि। अब अर्को पार्टीको उम्मेदवार गयो भने त्यहाँ पनि त्यही हुन्छ।
यो त अहिले इतिहासमै रक्तपातपूर्ण निर्वाचन हुने अवस्था छ। यदि निर्वाचन भयो भने यो देशमा खोला बग्छ रगतको कुरा हुँदैन। त्यो कारणले अहिले निर्वाचन हुनु हुँदैन। यो अवस्थामा, यही परिस्थितिमा हेर्नु त्यो सामान्य अब महेश बस्नेतलाई त्यहाँ बाह्रको सिमरामा रोक्दाखेरि नेकपा एमालेका युवाहरू र जेनजी भन्नेकाहरू जुन त्यहाँ युवाहरू थिए उनीहरू कति तपाईँको त्यहाँ 3 दिन तपाईँको तनावग्रस्त अवस्था रह्यो।
सिमरामा कर्फ्यू आदेश जारी भयो।
अब एउटा कार्यक्रममा सहभागी हुन जान खोज्दाखेरि त महेश बस्नेतलाई रोक्ने र त्यहाँ तपाईँको चाहिँ पुग्ने अवस्था नआउने, तपाईँको प्लेनैबाट ओर्लिने अवस्था आयो भने अब महेश बस्नेत आफ्नो निर्वाचन क्षेत्रमा अथवा कुनै नेता आफ्नो निर्वाचन क्षेत्रमा छिर्न सक्छ नि त? यो अवस्थामा चुनावको माहौल बन्नु परेन, चुनावको मिति घोषणा हुनु नै चुनावको माहौल बन्नु हो त भने अहिले फेरि मैले अघि भने यो फेरि यो सरकार इतिहासकै कमजोर सरकार हो।
हुन्छ, म यो प्रसङ्ग टुङ्ग्याउँछु। अब भरतपुरमा भएको एउटा सभामा, दुर्गा प्रसाईको एउटा सभामा तपाईँको पनि उपस्थिति थियो। मैले प्रसङ्ग किन जो अरू प्रसङ्गले होइन कि हिजो या अस्ति प्रधानमन्त्रीलाई भेटिसकेपछि दुर्गा प्रसाईले यही जनमत सङ्ग्रह गरौँ यो व्यवस्थाको विषयमा भन्नुभएको थियो। दुर्गा प्रसाईको पछिल्लो अभिव्यक्ति र उहाँको गतिविधिलाई कसरी विश्लेषण, के छ विश्लेषण तपाईँको?
अब दुर्गा प्रसाई के के बोल्छन् त्यो मलाई खासै थाहा छैन हेर्नु, तर दुर्गा प्रसाई अलि आफू केन्द्रित, व्यक्ति केन्द्रित, आत्मकेन्द्रित मान्छे हुनु नि।
तपाईँ उहाँको निकट मान्छे होइन?
चिन्जान तपाईँसँग मेरो चिन्जान राम्रो छ यार, उठबस छ होइन,
मैले छैन भनेकै छैन नि, मसँग छ, दुर्गा प्रसाईसँग अझ विशेष छ भन्नु खोजेको।
त्यो होइन नि त, तपाईँसँग त्यो नजिक हुन सक्छु होला त म।
ढाका कुमारको अडियो प्रकरण तपाईँले दुर्गा प्रसाईबाट ल्याएर सांसदै खाइदिनु भयो अनि।
सुन्न दोहोरो सुन्नु न, दोहोरो चिन्जान त नि मेरो नेकपा एमाले भित्रका धेरै शीर्ष नेताहरूसँग छ नि, नेपाली काङ्ग्रेसका धेरै शीर्ष तहका नेताहरूसँग छ नि। त्यो भन्दैमा चिन्जानलाई नै तपाईँको निकटता भन्नु मिल्दैन कि।
ए मैले सोधेको।
अब दुर्गा प्रसाईको विषयमा त के भन्छ भने दुर्गा प्रसाई अलिक परिवर्तन चाहने व्यक्ति हुन्, फेरि उनी पुरै खराब हुन् भन्दिनँ है, फेरि म पुरै खराब हुन् भन्दिनँ, तर दुर्गा प्रसाईको चरित्र के हो भने, रियालिटी के हो भने दुर्गा प्रसाई जसरी आफू केन्द्रमा रहन चाहन्छन्, चर्चामा रहन चाहन्छन् र सत्ता र शक्तिको वरिपरि नै उनी घुम्न चाहन्छन्, रहन चाहन्छन्, चाहे त्यो हिजोको त्यो चाहिँ त्यो मार्सी चामलको प्रसङ्ग होस्, चाहे त्यो तपाईँको प्रचण्डसँग नजिक, चाहे फेरि केपी ओलीसँग छुट्टै नजिक होइन, माओवादी हुँदै एमाले हुँदै होइन, फेरि तपाईँको छोडेर फेरि के के अभियानमा लाएर राजा हुँदै, यति ढुक्क तपाईँ के हुनुहोस्, दुर्गा प्रसाई राजावादी होइनन्।
मार्सी केन्द्रीय सदस्यले भन्यो नि एमालेको राजा त्यो देखियो।
उनी राजाको एजेन्डा बोक्छन् तर उनी राजावादी होइनन्। राजालाई ल्याएर शिरपेच लाउनुपर्छ भन्ने उनको भित्री अन्तरात्मा पनि मान्दैन। जो मान्छे गणतन्त्रको पक्षमा, जो मान्छे 6 महिना चाहिँ सैनिक हिरासतमा बस्यो, त्यो मान्छेले चाहिँ भित्र दिलदेखिबाट राजालाई एक्सेप्ट गर्दैन। उनी हिन्दू राष्ट्रको पक्षधर हुन् हेर्नुहोस् है, तर राजा नै आएर यो देशमा शासन गर्नुपर्छ भन्नेमा दुर्गा प्रसाई सहज लाग्दैन मलाई। त्यो हिसाबले दुर्गा प्रसाईका केही एजेन्डाहरू जुन 20 लाखभन्दा तलतिरको ऋण मिना गर्ने होइन, सहकारी पीडितहरूलाई तपाईँको न्याय दिनेदेखि लिएर ब्याङ्कबाट पीडित भएकोहरूलाई दिनेदेखि लिएर उनी भुइँ मान्छेको जुन मुद्दा उठाएको छ नि त्यो विषयमा फेरि मेरो चाहिँ मैले धेरै अगाडि पनि उनको मञ्चमा चाहिँ मैले बोलेर चाहिँ मैले चाहिँ यो कुरा नै भनेको थिएँ, उहाँको राजाको एजेन्डा बाहेक अरू जनतासँग जोडेको एजेन्डा छन्, म सहमत छु भनेको थिएँ। आज पनि म उनका भुइँ मान्छेका सन्दर्भमा उनले उठाएको एजेन्डामा म आज नै सहमत छु, तर म दुर्गा प्रसाईको जुन राज संस्था ल्याउनुपर्छ भन्ने कुरामा म चाहिँ सहमत छैन। त्यति बेला तपाईँले फेरि जोड्न खोजेको प्रसङ्ग बुझेँ, थोरै अलिकति साथीभाइले त्यसलाई कन्ट्रोभर्सी पनि बनाए। दुर्गा प्रसाई पनि कुनै समय माओवादी हुन् नि, युद्धका पनि माओवादी हुन्, उनले गरेन, उनले माओवादी छोडेर स्वतन्त्र भए, उनको किताबमा आए, स्वतन्त्र किताबमा आए भने त्यति बेला म पनि यो सबै चिज छोडेर म पनि स्वतन्त्र भएँ है, म दुर्गा प्रसाई किताबमा आएँ भने मैले साथीभाइको बुझाइ के भने दुर्गा प्रसाई नै यो चाहिँ कार्यकर्ता, फेरि दुर्गा प्रसाई कुनै पार्टी पनि होइन, होइन, कुनै दल दर्ता पनि गरेको थिएन होइन, छ नि त भने।
त्यो कार्यकर्ता थिएन हो। दल दर्ता त अहिले पनि उनको छैन, उनी खालि संरक्षक भएर बसेका छन्, कतै हस्ताक्षर उनको छैन। म यो प्रसङ्गमा टुङ्ग्याउँछु। अहिले कन्ट्रोभर्सीको कुरा गर्नुभयो नि, मैले देखेको हुन्छु तपाईँको आफ्नै फेसबुक अकाउन्टमा या तपाईँले हालेको कन्टेन्टमा या अरूले अपलोड गरेको कन्टेन्टमा या मैले नै अपलोड गरेँ भने मेरो कमेन्ट सेक्सनमा आएर तपाईँलाई गाली गर्ने धेरै देख्छु कि। गाली पनि यस्तो गाली छ, अब त्यो सायद तपाईँको विचारभन्दा फरक मान्छेको त्यो असन्तुष्टि होला, अब व्यक्त गर्ने शैली मान्छेको फरक फरक होला।
म सक्दै सक्दिनँ कि त्यो, मलाई कसैले त्यसरी भन्यो भने म त त्यो सक्दै सक्दिनँ, मलाई एकदमै गाह्रो हुन्छ। कसरी डिल गर्नुहुन्छ तपाईँ त्यो मेन्टली, कसरी सहनुहुन्छ तपाईँ?
कसरी सहन हुन्छ नि? पहिलो कुरा त अहिले पनि त्यति नै गाली आउँछ र
नआउला सायद, त्यो मलाई थाहा छैन है, फेरि गाली आओस् भनेर मैले कुरा गरेँ होइन।
जेनजी, मलाई के लाग्छ भने जेनजी आन्दोलनपछि यता त्यति साह्रो पहिला जुन मैले बेहोर्नु पर्थ्यो त्यति साह्रो चाहिँ छ जस्तो मलाई लाग्दैन।
ए
तथापि असाध्यै धेरै गाली आउँदाखेरि म चाहिँ एकदमै आत्तिने र ताली आउँदाखेरि म एकदमै हौसिने गर्दिनँ, मेरो त स्वभावै छैन। तपाईँलाई फेरि सत्य कुरा बोल्छु म, मैले मलाई गरेका ऊर्जाशील कमेन्ट पनि मैले हेर्न पाएको छैन, हेरेको छैन,
ए
र मलाई गरेको तुच्छ गाली पनि मैले हेरेको छैन, हेर्दिनँ।
तपाईँ हेर्नुहुन्न, कमेन्टै हेर्नुहुन्न तपाईँ? ए
मलाई के लाग्छ भने मैले ग्रहणै गर्दिनँ कि मैले आफ्नो विचार व्यक्त गर्ने हो होइन, त्यसपछि त त्यसमा धारणाहरू राख्नेहरू विभिन्न प्रकारको होइन समर्थन विरोध हुनसक्छ। मैले भन्ने गर्छु, एउटा उमा चाहिँ रवि लामिछानेले पनि एउटा प्रसङ्गमा बोल्नुभएको थियो यो कुरा, पछि दीपक राजगिरीले पनि भन्नुभएको थियो,
ओसोको प्रसङ्ग हो यो।
यो के हो नि, जुन चिज जसले दियो त्यो ग्रहण गरेन भने आफ्नो हुन्न अरे कि। तपाईँले मानव मलाई यो मोबाइल दिनुभयो, मैले ग्रहण गरिनँ भने यो मेरो होइन, मेरो भएन।
लिनु भएन भने तपाईँको भएन।
भनेपछि जसले जे दियो नि त्यो मैले ग्रहणै गरेपछि, चाहे त्यो माया दिए पनि मैले ग्रहण गरिनँ भने त्यो मेरो हुन्न कि, गालीको मात्रै कुरा भएन कि। अहिले मैले यो लिने चरणमा छैन, मैले लिँदै लिने कहिले पनि होइन। तर मलाई एउटा कुरा के थाहा छ भने मैले कसैको के पनि बिगारेको छैन। तपाईँसँग मेरो चाहिँ चिनजानको कुरा गर्नुहुन्छ भने आज मेरो 16 वर्षभन्दा बेसी भयो, 16-18 वर्षै भयो भन्छु म होइन, 2 दशक लगभग हुन लाग्यो नि तपाईँसँग मेरो चिनजान त।
भयो, हो, भयो भयो, हो, दुई दशकै हुनु लाग्यो।
तपाईँले मलाई चिनेको कारणले त तपाईँलाई म मन परेको छ, मलाई तपाईँ मन परेको छ। तर जो मान्छेले मसँग राम्रोसँग सम्बन्ध बढाएको छैन, जो मान्छे मसँग भेटेको छैन, जो मान्छेले मेरो सङ्गत गरेको छैन, जो मान्छेलाई मेरो बारेमा पुरै थाहा छैन, त्यो मान्छेले सोसियल मिडिया नै हेरेको भरमा त आफ्नो धारणा बनाउँछ, गाली गर्छ भने त्यो के के लाग्छ र? तर मसँग भेटेर पनि, गफ गरेर पनि, सङ्गतमा परेर पनि यदि कोही मान्छेले मलाई गाली गर्छ भने एकजना पनि व्यक्ति देखाइदिनु तपाईँले, मलाई लाग्दैन कोही छ। किनभने म एकदम फ्लेक्सिबल माइन्डको मान्छे हो, बिन्दासै टाइपको मान्छे हो क्या म। मलाई कोहीसँग सम्बन्ध बिगारौँ भन्ने लाग्दैन कि, कसैको नराम्रो भनौँ भन्ने लाग्दैन क्या मलाई होइन। म अलि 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 म चिलचिल टाइपको मान्छे हो, हेर्नुहोस् होइन, जिन्दगीमा मर्ला के पनि छैन भन्ने लाग्छ मलाई। मैले कमाएको भनेको सम्बन्ध मात्रै हो भन्नु नि, मेरो सम्पत्ति भनेको सम्बन्ध हो क्या।
हुन्छ, स्टुडियोसम्म आइदिनु भयो। यो हाम्रो दोस्रो पटक स्टुडियोमा भेटघाट गर्ने अवसर पाएँ मैले, तपाईँलाई धेरै धन्यवाद छ।
हस्, thank you. तपाईँले मलाई सम्झिएर दोस्रो पटक पनि तपाईँले चाहिँ तपाईँको पोडकास्टमा आउने जुन अवसर प्रदान गर्नुभयो, तपाईँ र तपाईँको मिडिया जुन राम्रो गरिरहनु भएको छ, सबै टिमलाई नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार, thank you.